कानीमा सिउरी बाबरी छिरे है म त धानबारी, नत्र पछि पाइन्न खान। छिरे ल धान गोड्नु सिधै खेततिर।
सो अब एकछिन 10 मिनट चाहिँ हामी चिसो खाने है त, अनि त्यसपछि फेरि पनि धान गोड्ने। यता पर एउटा मोटे मोटे सेतो टोपी लाउने साजाङ निम छ, काम चाहिँ गर्दैन, थर्काएको थर्काइ गर्दै हेपेको हेपेको गर्छ। म देखाउँछु ल, फर्स्टै हेप्छ। त्यही हो। मलाई चाहिँ साजाङ निमले एउटा कम्प्लेन गरिदिनु भएछ क्या, मैले धान चाहिँ राम्रो गोड्नु जानिनँ अरे, राम्रो गोडिनँ अरे, अनि मलाई चाहिँ डोकोमा घाँस सुसार्न लाउनु भएको छ। साजाङ निम खतम छ मेरो साजाङ निम, हेपेर मलाई घाँस सुसार्न लाग्छ। म चाहिँ धान गोड्नु आएन अरे, मलाई मैले गोडेको भएन अरे, भन्नुहोस् त हजुरहरू। जिन्दगीको बोझ बोकेर हिँडेको मान्छेलाई जब एक डोका घाँस बोक्नु किन सकिँदैन भनेर बोकेको चिप्रेर लडेँ। भन्नुहोस् त गल्ती कसको थियो? जिन्दगीको खुट्टाको। ए बाङ्गो भएँ म। ल मेरो ओटी चल्दैछ अहिले चाहिँ, ओटी आयो साजाङनिमले ओटी आयो, ओटी हान्दैछु है म चाहिँ। थकाइ लाग्यो, एकछिन बसेँ ल, टुसुक्क बसेँ है। अनि बसेको पनि हेर्नु सक्दैन मेरो साजाङनिमले, फेरि नियम कडा छ। एकछिन चाहिँ म लुकेर बसिरहेको छु, त्यसपछि फेरि कन्टिन्यू ओटी हान्ने है त। सो त्यही हो, अब चाहिँ मेरो लगभग लास्ट टिप रहेको होला। लास्ट टिप हानिसकेपछि लगभग सकिन्छ हाम्रो। पर साजाङनिमहरूले पनि सकिसक्नु भएको छ। अब मेरो लास्ट टिप हो यो चाहिँ, लास्ट टिप हानेपछि सिधै घरतिर जाने। ल टिप पनि लास्ट टिप पनि सकियो, धान गोडेर पनि सिद्धियो, बोकेर पनि सिद्धियो। अब हामी घर जाने हो है। सिधा सिधा थिएँ म, सिधा सिधा थिएँ, बाङ्गो भएँ म। उनीहरूले एक डोको घाँस बोकिदिए, फिदा भएँ म। भन्नु त धेरै थियो, तर फेरि अहिले एक डोको घाँस बोकेर बिदा भएँ म।